ॐ गजाननं भूतगणादिसेवितं कपीतजम्बूफलचारुवक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। आदरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। म ज्योतिषी ओम प्रकाश पोखरेल यहाँहरूको सामु उपस्थित भइसकेको छु। सदाका झैं दैनिक राशिफल लिएर आज हामी तपाईहरूको सामु दैनिक राशिफल अन्तर्गतको 2081 साल चैत्र महिनाको 29 गतेको राशिफल लिएर उपस्थित भइसकेका छौँ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरूले हाम्रो भिडियो कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा कमेन्ट गरेर बताइदिनुहोला। तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्दैछ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा दिन नबिर्सिनुहोला। तपाईहरू कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ भन्ने कुरा पनि तल बताइदिनुहोला। कस्तो लाग्दैछ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा दिन नबिर्सिनुहोला। तपाईहरूले हाम्रो भिडियोलाई, हाम्रो यस च्यानललाई सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई पनि अलमा राख्न नबिर्सिनुहोला। शीघ्रातिशीघ्र र छिटोभन्दा छिटो चाहिँ हाम्रो भिडियो प्राप्त गर्नका लागि यस भिडियोलाई एक लाइक, एक कमेन्ट, एक शेयर पनि अवश्य पनि गरिदिनुहोला। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, आउँदै गरेको नववर्ष 2082 सालको सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। तपाईहरूले चालेका हरेक पाइलाले सगरमाथाको शिखर चुम्न सकोस्, तपाईहरूले गरेका सम्पूर्ण कार्यहरू चाहिँ सफल हुन सकुन् र तपाईहरूको मन चाहिँ आनन्दित, हर्षित, प्रफुल्लित र भ्रमणमय वर्ष चाहिँ 2082 साल चाहिँ रहोस् भन्दै अब लागौं विषयवस्तुतर्फ नै। तर त्योभन्दा पहिला तपाईहरूलाई केही ज्योतिष सम्बन्धी केही कुरा जान्न, बुझ्न, सिक्न मन छ भने तपाईहरूको प्रेम जीवनमा समस्याहरू देखिएको छ, वैवाहिक जीवनमा समस्याहरू देखिएको छ, पारिवारिक जीवनमा समस्याहरू देखिएको छ अथवा चाहिँ जुन कुनै क्षेत्रमा पनि तपाईहरूको समस्याहरू देखिएको छ भने तपाईहरूको समस्याको समाधान भनेर हामी ओम ज्योतिष परामर्शका केन्द्रका मार्फतबाट आइसकेका छौँ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरूले हामीलाई सम्पर्क गरेर आफ्नो समस्यालाई जरेबाट चाहिँ हटाउन सक्नुहुनेछ। अब लागौं विषयवस्तुतर्फ नै। आज मिति 2081 साल चैत्र महिनाको 29 गते, तदनुसार इस्वी सम्वत अप्रिल 11 तारिक 2025। आज चैत्र शुक्ल पक्षको चतुर्दशी तिथि भोलि 3:42 जाँदासम्म रहनेछन् भने आज दिनभरि नै चतुर्दशी तिथि व्याप्त रहनेछन्। नेपाल सम्वत अनुसार 1145 चौलात्व। आज सूर्य उदय 5:43 जाँदा हुनेछ भने सूर्यास्त साँझको 6:26 जाँदा हुनेछ। आजको दिनमान रहेको छ 12 घडी 42 पडा। आज नेपाल सम्वत अनुसार 1145 चौलात्व। नक्षत्र उत्तर फाल्गुनी नक्षत्र रहेको छ भने करण चाहिँ गरकरण रहेको छ। ध्रुवयोग रहेको छ भोलि 12:19 जाँदासम्म भने आज दिनभरि नै ध्रुवयोग चाहिँ व्याप्त रहनेछ। चन्द्रमा 5:07 जाँदा उदय हुनेछ भने चन्द्रास्त 4:41 जाँदा हुनेछ बिहानको। चन्द्रमा कन्या राशिमा व्याप्त रहनेछन्। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, आज चाहिँ रुद्री जुर्ने दिन रहेको छ भने तपाईहरूले एकादश रुद्राभिषेक कर्म पनि आजको दिनमा गर्न सक्नुहुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, अब लागौं राहुकाल, यमकण्टक, गुलिककाल र अभिजित मुहूर्ततर्फ। तर त्योभन्दा पहिला बेलाहरूको फलहरूको बारेमा हामीले चाहिँ जानकारी गराउन चाह्यौं। अब लागौं लाभ, अमृत र शुभ बेलाहरूतर्फ। बिहान 5:43 देखि 7:18 चरबेला रहनेछ। 7:18 देखि 8:54 लाभ बेला रहनेछ। 8:54 देखि 10:29 अमृत बेला रहनेछ। 10:29 देखि 12:04 काल बेला रहनेछ। 12:04 देखि 1:40 सोबेला रहनेछ। 1:40 देखि 3:15 रोग बेला रहनेछ। 3:15 देखि 4:51 उद्वेग बेला रहनेछ। 4:51 देखि 6:26 चर बेला रहनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, अब लागौं रात्रि बेलाहरूतर्फ।
साँझको 6:26 देखि 7:50 सम्म लाभ बेला रहेको छ। 7:50 देखि 9:15 सम्म अमृत बेला रहेको छ। 9:15 देखि 10:39 सम्म काल बेला रहेको छ। 10:39 देखि 12:04 सम्म शुभ बेला रहेको छ। 12:04 देखि 1:28 सम्म रोग बेला रहेको छ। 1:28 देखि 2:53 सम्म उद्योग बेला रहेको छ। 2:53 देखि 4:18 सम्म चर बेला रहेको छ। 4:18 देखि 5:42 सम्म लाभ बेला रहेको छ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरूले आफ्ना नित्य तथा नैमित्य कार्यहरूलाई अगाडि बढाउँदा लाभ, अमृत र शुभ बेलाहरूलाई विशेष गरी मध्यनजरमा राखेर आफ्ना बेलाहरूलाई अगाडि बढाउन सक्नुहुनेछ, किनकि सम्पूर्ण कार्यहरूका लागि लाभ, अमृत र शुभ बेलाहरू राम्रा बेलाहरूको रूपमा लिने गरिन्छ। तपाईहरूले लाभ, अमृत र शुभ बेलालाई मध्यनजरमा राखेर कार्य गर्नुभयो भने पक्कै पनि तपाईहरूको दिन कार्य सफल हुने सम्भावना बढेर जानेछ। अब लागौं राहुकाल, यमघण्टक काल, गुलिक काल र अभिजित मुहूर्ततर्फ। आज राहुकाल 10:30 देखि 12:05 सम्म रहनेछ। राहुकाल भनेको अशुभ समय हो। यो समय अवधिमा कुनै पनि प्रकारका शुभ कार्यहरू सुरुवात गर्न वर्जित गरिएको छ। अब लागौं यमघण्टकतर्फ। 3:16 देखि 4:51 सम्म यमघण्टक रहेको छ। यमघण्टक मंगलको अशुभ उपग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। यमघण्टकलाई महा अशुभ पनि मानिन्छ र यसले मृत्युतुल्य कष्ट दिन्छ भनेर शास्त्रमा उल्लेख गरिएको छ। तसर्थ यो समयमा आफ्नो शुभ कार्य तथा यात्रा आदि सुरुवात नगर्नुहोला। अब लागौं गुलिक कालतर्फ। गुलिक काल भनेको 7:19 देखि 8:55 सम्म रहनेछ। गुलिक काल शनिको अशुभ उपग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। पुराण अनुसार गुलिक काल शनिको पुत्र समेत मानिन्छ। गुलिक काललाई शनिको जस्तै फल मानिन्छ। यो समयमा गरिएका कार्यहरू पूर्ण हुँदैन र पुनः दोहोर्याएर गर्नुपर्ने हुन्छ। गुलिक कालमा आफ्नो महत्त्वपूर्ण तथा शुभ कार्यहरू सुरुवात नगर्नुहोला। अब लागौं अभिजित मुहूर्ततर्फ। अभिजित मुहूर्त 11:40 देखि 12:30 सम्म रहेको छ। अभिजित मुहूर्त भनेको अति शुभ मुहूर्त हो। यो समयमा पूजा आराधना वा हवन गराएर ईश्वरको आराधना गरे मनोकांक्षा पूर्ण हुनेछ र तपाईको हरेक शुभ कार्यहरू यो समयमा सुरु गरे उत्तम सिद्ध हुनेछ र पूर्ण हुनेछ भन्ने शास्त्रीय मान्यता पनि रहेको छ। अब लागौं शुक्रबारतर्फ। शुक्रबारको दिन गर्न हुने शुभ कार्यहरूतर्फ लागौं। प्रेम, स्नेह र तथा मनोरञ्जनात्मक कार्यहरूका लागि उपयुक्त मानिन्छ। नयाँ कपडाहरूको खरिद तथा नयाँ परिवहन र आभूषण लगाउन वा खरिद गर्नका लागि उपयुक्त मानिन्छ। फलफूलको बिउ बिजन लगाउनु परेमा शुक्रबार शुभ मानिन्छ। सौन्दर्यताको सामग्रीहरू खरिद गर्न परेमा उपयुक्त मानिन्छ। अशुभ कार्यहरूतर्फ लागौं। शुक्रबारको पश्चिम दिशातर्फको लामो दूरीको यात्रा गर्न उपयुक्त मानिँदैन। आर्थिक लगानी शुक्रबार गर्नु उपयुक्त मानिँदैन। वैवाहिक जीवनमा यो दिन विवाद तथा मनमुटावको स्थिति आउन सक्दछ, त्यही भएर आउन नदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब लागौं शुक्ल पक्षको चतुर्दशी तिथितर्फ। यो रिक्ता तिथिमा पर्दछ। गृहस्थसँग सम्बन्धित कुनै पनि कार्यहरू गर्नु शुभ मानिँदैन। तन्त्र मन्त्र सिद्धका लागि चाहिँ यो तिथिमा शुभ मानिन्छ। अपरेसन, शल्यक्रिया, दुश्मनमाथि आफ्नो प्रभाव राख्न यो तिथिमा उत्तम मानिन्छ तथा ऋणबाट छुटकारा पाउनका लागि यो तिथिमा ऋण चुक्ता गर्नु उत्तम मानिन्छ। सामान्यतया यो तिथिमा मांगलिक कार्यहरू गर्न शुभ मानिँदैन। अब लागौं गरकरणतर्फ। गरकरण शुभ चरकरण हो। यो करणलाई भूमिद्वारा शासन गर्दछ। यो करणमा निम्न कार्यहरूका लागि उपयुक्त मानिन्छ। कुनै पनि बिउ बिजन छर्नु परेमा, नयाँ बिरुवा लगाउनु परेमा या कुनै पनि वनस्पति वा बिरुवा रोप्नु परेमा यो करणमा गरेमा अति उत्तम मानिन्छ। यो करणमा भूमिसँग सम्बन्धित कुनै पनि कार्यहरू जस्तै वनभोज, कृषि सम्बन्धित कार्यहरू, भवन निर्माण, खनिज उत्खनन तथा उत्खननको लागि पनि अति शुभ मानिन्छ। यो करणको ग्रहस्वामी चाहिँ गुरु अथवा बृहस्पति हो। अब लागौं ध्रुव योगतर्फ। देवता भूमि, ग्रहदेव केतु। यो योगमा कुनै पनि स्थिर किसिमको कार्य जस्तै भवन, जग्गा आदिको निर्माण तथा अचल सम्पत्तिको किनबेचका लागि उत्तम मानिन्छ। तर कुनै पनि स्थिर किसिमको कार्यहरू जस्तै गाडी आदि खरिद बिक्रीका लागि अशुभ मानिएको छ। अब लागौं उत्तर फाल्गुनी नक्षत्रतर्फ। शुभ कार्यहरूबाट सुरु गरौँ। विवाह तथा यौनजन्य क्रियाकलापहरूका लागि उपयुक्त मानिन्छ। कुनै पनि यस्ता कार्यहरू जसको प्रभाव दीर्घकालीनसम्म रहन्छ, यस्ता कार्यहरूको सुरुवात गर्न उपयुक्त मानिन्छ। जस्तै नयाँ संस्था स्थापना गर्नु परेमा, नयाँ व्यापार स्थापना गर्नु सुरुवात गर्नु परेमा आदि। उच्च पदस्थ व्यक्तिसँग भेटघाट तथा सम्बोधन स्थापित गर्न परेमा पनि उपयुक्त मानिन्छ। कुनै पनि प्रशासकीय तथा व्यवस्थापकीय कार्यहरू गर्नु परेमा पनि यो नक्षत्रका अवधिभरि गर्दा उपयुक्त मानिन्छ। अचल सम्पत्तिको खरिद गर्न तथा नयाँ घर पहिलो पटक प्रवेश गर्न, गृह प्रवेशको लागि यो पनि शुभ मानिन्छ। समारोह, समुद्घाटन तथा शपथ ग्रहण गर्नु परेमा यो नक्षत्र अवधिभरि गरेमा शुभ मानिन्छ। कसम बाचा दिनु परेमा यो दिन उपयुक्त मानिन्छ। पवित्र धार्मिक अनुष्ठान तथा मांगलिक कार्यहरूका लागि उपयुक्त मानिन्छ। नयाँ वस्त्र तथा आभूषण लगाउनु परेमा पनि शुभ मानिन्छ। दान दक्षिणा तथा परोपकारी कार्यहरूका लागि पनि उपयुक्त मानिन्छ। कुनै पनि कूटनीतिक कार्यहरूको सुरुवात गर्नु परेमा यो दिन गर्दा उपयुक्त मानिन्छ। करियरसँग सम्बन्धित तथा पैतृक कार्यहरूका लागि पनि उपयुक्त मानिन्छ। अशुभ कार्यहरूतर्फ लागौं। कुनै पनि कार्यहरूकोमा समापन यो नक्षत्रमा उदाएको बेलामा गर्नु शुभ मानिँदैन। कुनै पनि निर्दयी कार्यहरू जस्तै मनमुटाव, झगडा, कलह, विवाद आदिका लागि यो नक्षत्र अवधि गर्न शुभ मानिन्छ। पैसा ऋण दिनु उपयुक्त मानिँदैन। मान्यता अनुसार यो नक्षत्र उदाएको दिन ऋण या पैसा दिएमा फिर्ता हुन मुस्किल पर्दछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, पञ्चाङ्ग खण्डको समापन भएको छ। अब हामी प्रवेश गर्दैछौँ राशिफल खण्डमा। तर पञ्चाङ्ग खण्डभन्दा पहिला तपाईहरूले राशिफल खण्डमा प्रवेश नगर्नुहोला। सुरुमा पञ्चाङ्ग खण्डको श्रवण गरेर मात्र राशिफल खण्डमा प्रवेश गर्नुहुन अनुरोध गर्दछु। अब लागौँ राशिफल खण्डतर्फ। सुरु गरौँ मेष राशिबाट। मेष राशि हुने व्यक्तिहरूका लागि पढाइ तथा प्रेममा सफलता, मन प्रसन्न रहला। रचनात्मक तथा कलाकारितामा मन जाला। सन्तानबाट सन्तुष्टि प्राप्त होला। अब लागौँ वृष राशितर्फ। वृष राशि हुने व्यक्तिहरूका लागि तपाईको मन अशान्त तथा निराश रहन सक्दछ। पारिवारिक कारणले मनमा चिन्ता तथा असन्तुष्टि रहला। यो अवधिभरि कसैसँग विवाद तथा झगडा नगर्नुहोला। अब लागौँ मिथुन राशितर्फ। मिथुन राशि हुने व्यक्तिहरूका लागि सुख र धनको प्राप्ति हुनेछ। नयाँ वस्त्र तथा प्राप्त हुन सक्छ। आफन्त तथा मित्रादिबाट सहयोग र साथ मिल्ला। स्वास्थ्यले साथ देला र शत्रुमाथि विजय प्राप्त हुनेछ। पराक्रममा वृद्धि होला। तपाईको समय उत्तम सिद्ध हुनेछ। छोटो दूरीको सुखद यात्रा पनि हुन सक्दछ। अब लागौँ कर्कट राशितर्फ। कर्कट राशि हुने व्यक्तिहरूका लागि तपाईको द्वितीय भावमा प्रकाशवान चन्द्रमा गोचरमा छ। तपाईको बोली तथा वाणीको प्रभावको वृद्धि हुनेछ। उत्तम भोजन प्राप्त होला, साथै धनलाभ पनि होला। आफन्त मित्रादिबाट साथ र सहयोग प्राप्त होला। अब लागौं सिंह राशितर्फ। सिंह राशि हुने व्यक्तिहरूका लागि गोचरमा चन्द्रमा तपाईको चन्द्रलग्नमाथि आएको छ। उक्त अवधिभरि तपाईको दिन अनुकूल रहनेछ। गोचरमा चन्द्रमा तपाईको चन्द्रलग्नमाथि आएको छ। उक्त अवधिभरि तपाईको दिन अनुकूल रहनेछ। सुख र आनन्द प्राप्त हुनेछ। वस्त्र, आभूषण तथा दाम्पत्य सुख आदि प्राप्त हुनेछ। मन प्रसन्न रहला। अब लागौं कन्या राशितर्फ। कन्या राशि हुने व्यक्तिहरूका लागि तपाईका लागि उक्त अवधि अनुकूल नरहला। तपाईको अनावश्यक यात्रा तथा खर्च हुन सक्छ। आफ्नो स्वास्थ्यको विशेषतः ध्यान दिनुहोला। व्यर्थको कार्यमा ऊर्जा, समय, पैसा खर्च हुन सक्दछ। अब लागौं तुला राशितर्फ। तुला राशि हुने व्यक्तिहरूका लागि व्यापार व्यवसायमा लाभ प्राप्त होला, धनलाभ होला, उत्तम भोजन प्राप्त हुन सक्छ र सन्तानबाट पनि सन्तुष्टि प्राप्त होला। स्त्रीबाट पनि साथ र सहयोग मिल्छ। अब लागौं वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि कार्यसिद्धि होला, मान सम्मानमा वृद्धि होला, स्वास्थ्यले पनि साथ देला, साथै उच्च अधिकारीबाट पनि साथ र हौसला मिल्ला। तपाईको कार्यको तारिफ हुन सक्छ। अब लागौं धनु राशितर्फ। धनु राशि हुने व्यक्तिहरूका लागि चन्द्रमा प्रकाशवान भएर तपाईको नवम भावमा गोचरमा छ। तपाईको लामो दूरीको यात्रा सफल हुन सक्छ। भाग्यले साथ दिनेछ। यो अवधिमा गरिएका हरेक यात्राहरू पूर्ण सफल हुनेछन्। तपाईको कार्यसिद्धि हुनेछ। उक्त अवधिभरि धार्मिक स्थलहरूको भ्रमण तथा दर्शन गर्नु दान दक्षिणाका लागि उत्तम समय रहनेछ। अब लागौं मकर राशितर्फ।
मकर राशि हुने व्यक्तिहरूका लागि स्वास्थ्यको ख्याल राख्नुहोला, मन शान्त रहनेछ। कष्ट, रोग, घाटा, आकस्मिक संकटको आदिको भय रहन्छ। अब लागौं कुम्भ राशितर्फ। कुम्भ राशि हुने व्यक्तिहरूका लागि धनलाभ प्राप्त हुन सक्छ। व्यापार व्यवसायमा सन्तुष्टिजनक नतिजा प्राप्त हुन सक्ला। दाम्पत्य सुख र आफ्नो पार्टनरबाट सुख प्राप्त हुनेछ। सुखद यात्रा पनि हुन सक्ला। स्वास्थ्यले पनि साथ देला। अब लागौं मीन राशितर्फ। मीन राशि हुने व्यक्तिहरूका लागि मन प्रसन्न रहला। धन र स्वास्थ्यको लाभको साथै सुख प्राप्त होला। शत्रुमाथि विजय प्राप्त हुनेछ। तर यो समय अवधिमा यात्रामा वृद्धि हुन सक्दछ, खर्चमा वृद्धि हुन सक्दछ। अलिकति होसियार भएर मात्रै खर्च गर्नुहोला। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरुले राशिफलका कुरालाई मध्यनजर गरेर आफ्ना नित्य तथा नैमित्य कार्यहरूलाई अगाडि बढाउनु भयो भने पक्कै पनि तपाईहरुको दिन सफल, राम्रो र शुभ हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरुले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई पनि अलमा राख्न नबिर्सिनुहोला, किनकि शीघ्रातिशीघ्र र छिटोभन्दा छिटो हाम्रो भिडियो प्राप्त गर्नका लागि यस भिडियोलाई एक लाइक, एक कमेन्ट, एक शेयर पनि गरिदिनुहोला। तपाईहरुले कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ, भिडियो कस्तो लाग्दैछ, जस्तो लाग्छ त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा दिन नबिर्सिनुहोला। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, नववर्ष 2082 सालको सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईहरुले चालेका हरेक पाइलाले सगरमाथाको शिखर चुम्न सकुन्। तपाईहरुको यो वर्ष आनन्दित, हर्षित, प्रफुल्लित र भ्रमणमय वर्षको रूपमा रहोस्। तपाईहरुका सम्पूर्ण कार्यहरू सफल बनुन्। तपाईहरुलाई ज्योतिष सम्बन्धी केही कुरा जान्न, बुझ्न, सिक्न मन छ भने तल रहेको सम्पर्क नम्बरमा तपाईहरुको प्रेम जीवनमा समस्या देखिएको छ, वैवाहिक जीवनमा समस्या देखिएको छ, पारिवारिक जीवनमा समस्या देखिएको छ अथवा जुन कुनै क्षेत्रमा पनि तपाईहरुको समस्या देखिएको छ भने तपाईहरुको समस्याको समाधान लिएर हामी आइसकेका छौं। ओम ज्योतिष परामर्शका मार्फतबाट तपाईहरुले तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर आफ्नो समस्याको समाधान खोज्न सक्नुहुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, अब अर्को दिन अर्को भिडियोका साथमा भेट्ने बाचा र प्रतिज्ञा गर्दै छुट्छौं, बिदा हुन्छौं। हस्त धन्यवाद, शुभ।